हाई हेलो मिनासान कोनिचिवा। आज हामी मिनानो निहोङ्गोको N5 लेभलको लेसन 10 पढ्छौँ है। र लेसन 10 मा पढ्नुपर्ने कुरा भनेको एउटा आरिमास, अर्को इमास है त। सबैभन्दा सुरुमा आरिमासको हेर्नुहोस् त। आरिमासको प्रयोग चाहिँ नन लिभिङ थिङ्समा गरिन्छ। जस्तै कि नन लिभिङ थिङ्स भनेको जस्तै घडी भयो, त्यसै गरी बटन भयो, जे पनि होस् नन लिभिङ थिङ्सहरूमा चाहिँ तपाईँको आरिमासको प्रयोग गरिन्छ। र यसको अगाडि प्रयोग हुने पार्टिकल भनेको गा पार्टिकल हुन्छ है, गा आरिमास हुन्छ। जस्तै इक्जाम्पलको लागि खाबान गा आरिमास भनेको झोला छ भनेको है। झोला छ भन्दाखेरि खाबान गा आरिमास, झोला छ। एम्पित्सु गा आरिमास भनेको पेन्सिल छ भनेको है। यसरी तपाईँहरूले चाहिँ नाउन प्लस गा आरिमासका गरेर कुनै पनि कुराहरू तपाईँसँग छ भनेर भन्न सक्नुहुन्छ। त वस्तु, अब्जेक्टहरू, नन लिभिङ थिङ्सहरू तपाईँसँग छ भन्दाखेरि चाहिँ तपाईँहरूले नाउन प्लस गा आरिमासका आरिमासको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, प्लेस प्लस नि आरिमास। जस्तै कि झोलामा छ, खाबान नि आरिमास है। जस्तै कि एम्पित्सु वा भनेको पेन्सिल चाहिँ झोलामा छ, पेन्सिल चाहिँ झोलामा छ भन्दाखेरि प्लेस प्लस नि पार्टिकल अनि आरिमासको प्रयोग गरिन्छ है। प्लेस प्लस नि पार्टिकल अनि आरिमास है। जस्तै कि अब यहाँ चुकुएनो उयेनी आरिमास, कुर्सीको माथि छ भन्दाखेरि चुकुएनो उयेनी आरिमास है। त्यसै गरी यहाँनिर इमासमा हेर्नुहोस् त, लिभिङ थिङ्समा चाहिँ इमासको प्रयोग गरिन्छ। लिभिङ थिङ्स भनेको जसले चाहिँ सास फेर्छ तिनीहरू सबै लिभिङ थिङ्समा पर्छ। जस्तै मान्छे, कुकुर, बिरालो, यिनीहरू सबै लिभिङ थिङ्स हो है। र यसको अगाडि पनि सेम रुल्स हो जुन चाहिँ तपाईँको यो आरिमासमा लगाइन्थ्यो। अब गा इमास भनेर होइन, गा इमास, जस्तै नेको गा इमास भनेको बिरालो छ, इनुगा इमास कुकुर छ, गाकुसेगा इमास विद्यार्थी छ। यसरी तपाईँहरूले नाउन प्लस गा इमास भनेको चाहिँ केही कुरा छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ। कोही मान्छे छ भन्दाखेरि चाहिँ नाउन प्लस गाको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी नाउन प्लस यहाँ हेर्नुहोस् है त, प्लेस प्लस नि इमास, जस्तै कि क्योसित्सुनी इमास, क्लासरुममा छ अथवा हुनुहुन्छ। अब भन्नुहोस् रामजी क्लासरुममा छ भन्दाखेरि रामसान वा क्योसित्सुनी इमास, रामजी चाहिँ क्लासमा हुनुहुन्छ है। क्योसित्सुनी होइन, क्योसित्सुनी सेन्सेगा इमास, क्लासमा सेन्से हुनुहुन्छ। अब यसमा क्वेसन फर्म दारे, दारेगा इमासका, दारेगा इमासका भनेको के छ भनेको है, को हुनुहुन्छ भनेको है, हुनुहुन्छ भनेको है, को हुनुहुन्छ भन्दाखेरि दारेगा इमासका भनेर भनिन्छ है, दारेगा इमासका भनेर भनिन्छ। अनि यसमा चाहिँ नानीगा, नानीगा आरिमासका भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ नानीगा आरिमासका होइन। अब जस्तै खाबानो नाखानी नानीगा आरिमासका, झोलाभित्र के छ भन्दाखेरि खाबानो नाखानी नानीगा आरिमासका, हाकोनो नाखानी नानीगा आरिमासका भनेर भन्न सक्नुहुन्छ। जस्तै एक्जाम्पल हेरौँ है, सबैजना यो बुझ्नुभयो। जस्तै आरिमासको अरू एक्जाम्पल हेरौँ है त। जस्तै यहाँ हेर्नुहोस् है त, एक नम्बरमा हाको नो नाखा नि नानीगा, नानीगा आरिमासका। हाको भनेको बक्स, बक्सभित्र के छ भनेको। अब बक्सभित्र, बाकसभित्र के छ भन्दाखेरि हाको नो नाखा नि, नि भयो प्लेस भयो होइन, हाको नो नाखा नि नानी गा आरिमासका भन्दाखेरि यहाँ हेर्नुहोस् है, आरिमासको अगाडि गा पार्टिकल आएको छ। हाको नो नाखा नि नानी गा आरिमासका होइन।
जस्तै फुरुई स्यासिङ्गा आरिमास भनेको पुरानो फोटो छ भनेर भन्न सक्नुहुन्छ। यसरी तपाईहरुले अरू सेन्टेन्सहरू पनि बनाउन सक्नुहुन्छ है। त्यसै गरी इमासमा है, इमासमा हेर्नुहोस् त सबैजनाले है। अब एक नम्बरमा क्योसित्सु नि दारेगा इमासका भनेको क्लासरुममा को हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, गा पार्टिकल लागेको छ, यो प्लेस हो, प्लेसमा नि पार्टिकल लागेको छ। क्योसित्सु नि दारेगा इमासका, क्लासमा को हुनुहुन्छ। अब विद्यार्थी छ भन्दाखेरि, सेन्से हुनुहुन्छ भन्दाखेरि सेन्सेइगा इमास भन्ने है। सेन्सेइगा इमास, सेन्सेइगा इमास भनेको टिचर हुनुहुन्छ। यसरी तपाईहरुले जे पनि बनाउन सक्नुहुन्छ है। हाहागा इमास, चिचिगा इमास, यसरी तपाईहरुले चाहिँ कोही मान्छे लिभिङ थिङ्सको पछाडिपट्टि तपाईहरु इमासको प्रयोग गर्नुहोस् अनि नन लिभिङ थिङ्सको पछाडिपट्टि आरिमासको प्रयोग गरेर बनाउन सक्नुहुन्छ है। वाताशी वा कुरुमागा आरिमास भनेको चाहिँ जस्तै यहाँनिर हेर्नुहोस् त, वाताशी वा कुरुमागा आरिमास भनेको मसँग गाडी छ भनेको हैन। अनि जस्तै कि वाताशी वा इनुगा इमास भनेको मसँग कुकुर छ भनेको है। यसरी तपाईहरुले आफूसँग के के छ भनेर भन्दा पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। लिभिङ थिङ्स छ भने चाहिँ इनु नाउन प्लस गा इमास हैन, यो भनेको चाहिँ नाउन प्लस गा इमास हैन, अनि यो भनेको चाहिँ नाउन प्लस गा आरिमास। यसको स्ट्रक्चर चाहिँ यसरी हुन्छ है। तपाईसँग जे छ त्यो भन्न सक्नुहुन्छ। सबैजनाले बुझ्नुभयो। नाउन प्लस गा आरिमास, नाउन प्लस गा इमास। सबैजनाले स्ट्रक्चर लेख्नुहोस् है। यसको स्ट्रक्चर चाहिँ यहाँ हेर्नुहोस् है त, नाउन प्लस गा आरिमास, अनि यसको भनेको नाउन प्लस गा इमास भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ नन लिभिङ थिङ्स, यो चाहिँ लिभिङ थिङ्सको लागि हो। यताको नन लिभिङ थिङ्स, उताको चाहिँ लिभिङ थिङ्सको लागि हो। सबैजनाले बुझ्नुभयो। यसरी तपाईहरुले लेसन 10 मा पढ्नुपर्ने भनेको चाहिँ मेन गरी इमास अनि आरिमासको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँ एक्जाम्पल हेरौँ है त, जस्तै यो इमासको हेरौँ है, ल आरिमासको हेरौँ नि त हैन। जस्तै कि कुरुमागा आरिमास भनेको गाडी छ भनेको हैन। कुरुमागा आरिमास भनेको गाडी छ हैन। अब जस्तै प्लेसमा हेरौँ है, कौ एन नि, प्लेस प्लस नि पार्टिकल, फिक्स प्लेसमा नि पार्टिकल लाग्छ भनेर योभन्दा अगाडिको लेसनमा पढिसकेको छौँ है हामीले। कौ एन नि कुरुमागा आरिमास भनेको पार्कमा गाडी छ भनेको है। कौएनी कुरुमागा आरिमास भनेको पार्कमा गाडी छ। अब जस्तै यहाँनिर नाउन प्लस गा इमास भनेको जस्तै कि यहाँ हेर्नुहोस् है त, किन नलेखौँ, है त। 猫がいます, बिरालो छ हैन। अब यसको अगाडि प्लेस राख्नुहोस् है। जस्तै कि प्लेस राखेपछि के हुन्छ त भन्दाखेरि उची भनेको प्लेस अनि फिक्स प्लेसमा भएकोले नि पार्टिकल, उची नि घरमा, 猫がいます बिरालो छ भन्दा यहाँ हेर्ने के हुने रहेछ त? अब यो घरमा बिरालो छ। यसरी तपाईहरूले गा आरिमास र गा इमासको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। सबैजनाले बुझ्नुभयो? यो लेसन 10 मा पढ्नुपर्ने भनेको मेन गरी यही नै हो। र नेक्स्ट भिडियो सबैजनाले हेर्नुहोला, त्यसमा चाहिँ रेन्स्यु सल्भ गरेर म भिडियो हालिदिन्छु है। सबैजनाले हेर्नुहोस् होला है। कुनै कन्फ्युज लाग्यो भने क्वेसन गर्न सक्नुहुन्छ है सबैजनाले है त।